दिदी यो कुखुरा चाहिँ कसरी किलोको हिसाबले हो कि कसरी हुन्छ?
यो किलाको हिसाबले नि हुन्छ, हुन्डी मुन्डी पनि।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज बरा क्षेत्रको चाहिँ बयरबन नजिक हाट खोलामा चाहिँ बिहिबारे हाट बजारमा आएको छु। यो बिहिबारे हाट बजारको भिडियो चाहिँ तपाईँहरूलाई देखाउँछु, यहाँ के कस्तो बजार लाग्छ हाट बजार। यो चाहिँ हप्तामा एकपटक बिहिबार लाग्ने हो। यो भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र जति पनि नयाँले मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियो चाहिँ स्किप नगरिकन पुरै हेर्नुहोला, अनि मात्रै यहाँको गतिविधि यो हाट बजारमा के कस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूले देख्नुहुनेछ। अब भिडियोतिर लागौँ। आमा, यो केरा कहाँबाट ल्याउनु भएको? तपाईँहरूको लोकल हो? यो मधेसतिरदेखि लिएको त होइन नि, होइन? गाउँघरमा भएको होइन, आफ्नै उत्पादन। कुन ठाउँबाट आउनुभएको मामा तपाईँ?
दुध खोला
दुध खोला भन्ने कहाँ पऱ्यो?
कोसीपारी।
ए बेलका नगरपालिका।
हजुर।
ए पहिलेको रामपुर गाउँपालिका हो कि तपाईँहरूको कुन चाहिँ हो? पहिलेको चाहिँ कति नम्बर वार्ड हो?
अहिले तपाईँको 9 थियो, पहिले थियो, अहिले चाहिँ 8मा झरे।
ए ठोक्सिला 9। ए मामाहरू सधैँ हप्तैपछि आउनुहुन्छ यहाँ? सधैँ यो केरा नै लिएर आउनुहुन्छ है?
केरा टमाटर लिएर
ए अनि बेलुका कति बजीतिर फर्किनुहुन्छ?
50 रुपियाँ।
50।
बेलुका जतिखेर सक्छ त्यतिखेर फर्किन्छ।
ए एक डोको ल्याउनुहुन्छ कि कति, दुई चार डोको?
होइन, एक डोकोमा त्यो पनि बिक्री छैन अहिले, हेर्नु खुम्चिदियो।
ए कसरी हो मामा यो दर्जनको?
दर्जनको 40, 50।
ए ठिकै सस्तो रहेछ त है, 40। यो तपाईँहरूले आफै औषधि लाउनुहुन्छ कि आफै पकाउनुहुन्छ?
होइन, औषधि रोप्नु पाक्नु थालेपछि हामी काट्छौँ।
यो चाहिँ ए भनेपछि त झन् धेरै अर्ग्यानिक पो रहेछ त है।
हजुर, राखेर आफै।
बोटमा आफै पाक्नु थालेपछि भनेपछि त यो त धेरै अर्ग्यानिक हो नि त होइन?
हजुर।
ए सहर बजारमा चाहिँ औषधि लाएर पकाउँछ, तपाईँहरू चाहिँ आफै पकाउनुहुन्छ है?
हजुर। हजुर, औषधि हुन्छ र भन्छ तर त्यो कस्तो हुन्छ औषधि साँच्चै त्यसको यो पोला पोला।
खोइ त्यो मैले पनि देखेको छुइनँ, केमिकल लगाएर चाहिँ पकाउने गर्छ भनेर भनेको सुनेको थिएँ मैले। गाउँघरमा चाहिँ तपाईँहरू बोटमा पाक्नु थालेपछि काटेर घरमा लिएर राखेपछि आफै पाक्छ है?
आफै पाक्छ।
ए आफै पाकिहाल्छ। यो राम्रो हो नि त, स्वास्थ्यको लागि पनि राम्रो हो, धेरै राम्रो यस्तो चाहिँ हो। अनि मामाहरू के राई हो कि मगर हो?
राई बन्टामा राई।
ए बन्त हो र। ए तपाईँ त्यहाँदेखि केमा आउनुहुन्छ?
अटोमा।
ए कति मिनट लाग्छ त्यहाँदेखि आउन?
आधी घन्टा।
ए नजिकै रहेछ, धेरै टाढो त रहेन रहेछ त है। ए तपाईँहरू सधैँ कुनै पनि हप्ता बिराउनुहुन्न? ए सधैँ आउनुहुन्छ है? ए सधैँ हप्तै पछि आउनुहुन्छ है। व्यापार चाहिँ तपाईँहरूको यही केराकै हो सधैँ होइन? ल मामाले तपाईँको अर्ग्यानिक केराको बारेमा भनिदिनु भयो, मामालाई धेरै धेरै धन्यवाद। ल मामा। होइन यो गाउँघरमा भएको मधेसतिरदेखि लिएको होइन नि है, यो सबै लोकलहरू। यो पिँडालु पनि लोकल हो। कुन ठाउँबाट ल्याउनु भएको दिदी? ए पारी बेलुका।
आम्बारासी
अनि दिदी हप्तै पछि आउनुहुन्छ कि कहिले काहीँ मात्रै? ए हप्तै पछि आउनुहुन्छ है। यो तपाईँको आफ्नै बारीको हो कि किनेर ल्याउनु भएको यिनीहरू?
यो आफ्नै बारीको।
ए आफ्नै बारीको। मैनामणि भनेको चाहिँ यो रोडदेखि माथितिर होइन, निकै माथि कोसी पारी पऱ्यो। ए माथि डाँडापट्टि। त्यहाँदेखि आइपुग्न कति घन्टा लाग्छ?
यहाँ अटोबाट 1 घन्टा।
ए हिँडेर? ए अटोबाट। हिँडेर त धेरै बेर लाग्ने रहेछ है। ए तपाईँ राई हो? कुन राई हो? ए तपाईँको यो लाइनको सबै तपाईँहरूकै साथी होला है, महिना महिनादेखि आएको साथीहरू होला? ए कटारे, माथि कटारे। ए अँ ए बरा क्षेत्रको माथि हो कटारे। ए यहाँ कति बजीसम्म बस्नुहुन्छ दिदी तपाईँहरू? ए त्यसपछि चाहिँ दोकान यो सबै उठिसक्छ? बिहान चाहिँ कति बजीदेखि सुरु हुन्छ यहाँ पसल? ए तपाईँ कति बजी आइपुग्नु भएको यहाँ?
हामी त त्यस्तै 7:30।
ए ए ए ए अटो चाहिँ तपाईँहरूको घरसम्मै जान्छ?
जान्छ।
ए त्यसो भएर सजिलो भएछ है आउनको लागि। ल दिदीलाई धन्यवाद। दर्शकबिन, यहाँ चाहिँ सधैँ बिहिबार बिहिबार बजार लाग्ने छ। यो चाहिँ बराह क्षेत्र नगरपालिकाको चतरा हाडखोला छेउमा हो। यहाँ चाहिँ सधैँ हरेक बिहिबार बजार लाग्ने गर्छ। यो ठाउँमा चाहिँ अब यो चतराको यो माथिल्लो भेग, यो जङ्गलदेखि माथितिर गाउँदेखि लिएर यता बेलका नगरपालिका माथिल्लो भेगपट्टि आएर पनि सामानहरू ल्याउँछ, फलफुलहरू ल्याउँछ, अर्ग्यानिक सागसब्जी तरकारीहरू ल्याउने गर्छ। दर्शकवृन्द, तपाईँहरूलाई म यो आजको भिडियो यो हाट बजारको सम्पूर्ण भिडियोहरू तपाईँलाई देखाउँछु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पर्यो भने एक लाइक गरिदिनु होला र नयाँले हेरिदिनुहुन्छ सब्सक्राइब गरिदिनु होला यो भिडियोलाई। म चाहिँ यहाँ तल्लो छेउमा छु, यो हाट बजारको तल्लो छेउमा सुरुवात हुने ठाउँनिर तल मधेसदेखि छिर्ने बाटोनिर छु। यहाँदेखि चाहिँ अब सब्जीहरूदेखि लिएर चप्पलहरूदेखि लिएर सबै चिजहरू पाउँछ। यो लाइनमा सब्जी तरकारी सबै मिसमास, जुत्ता, किराना पसल, आलु तरकारीदेखि लिएर सबै चिजहरू छ दर्शकवृन्द यो लाइनमा। यताको मेरो राइट ह्यान्ड साइडपट्टि चाहिँ अब त्यता पनि तरकारी आफ्नै छ दर्शकवृन्द। उतापट्टि यहाँ हेर्नुहोस् न, उतापट्टि हेर्नुहोस् है।
कोपी कसरी हौ? कोपी 30 रुपियाँ हो।
यो आलु कसरी छ केजीको? 3.5 भनेको कति? ए ए ए यो मधेसको आलु हो कि मधेसको हो नि, उता इन्डियाबाट लिएको त होइन नि, होइन? ए राजाबासको आलु।
टमाटर कसरी छ केजीको? 40 रुपियाँ केजी टमाटर। कसरी पर्छ केजीको? 60 रुपियाँ केजी। यो त्यो अदुवा, यो लसुन नयाँ रहेछ नि होइन? यो कसरी यो नयाँ लसुन? 140 है। लागि बेच्ने हुनुभएको कसरी हो केजीको यो? 9 रुपियाँ है। यो सबै बिक्री भइसक्छ आज? यो कता लान्छ मान्छेले? खाना त लाँदैन होला, कता लान्छ? ए भनेपछि सुँगुरको चारोको लागि लान्छ है। यो कुन ठाउँबाट ल्याउनु भएको थियो? यति धेरै ल्याउनु भएको छ त? ए टन्नै ल्याउनु भएको। हप्तै पछि ल्याउनुहुन्छ कि आज मात्र हो? ए हप्तै पछि ल्याउनुहुन्छ, 9 रुपियाँ बिक्री हुन्छ है। ए ल धन्यवाद।
आधी केजी 35 हाल्नु, 1 केजी लानु ने।
चतरा बजारको बिहिबारे हाट बजार हेर्नुहोस्, किराना पसल पर एकजना दाइले चाहिँ घाम लाग्छ भनेर माथि खाना बनाउनुको लागि खनेको खनेको हुनुहुन्छ। ऊ पर देख्नुभयो दर्शकहरू, पर यहाँ चाहिँ भरे 3 बजीसम्म बजार लाग्छ र यहाँ चाहिँ अब यो चतरा वरिपरिको, चतराको माथिल्लो भेगको पहाडको र बेलका नगरपालिकाको विभिन्न ठाउँबाट चाहिँ यहाँ चाहिँ सामानहरू ल्याउनुहुन्छ र मधेसतिरका साथीभाइहरू यहाँ चाहिँ थाल बटुका भए, मालमत्ता भए, लत्ता कपडा भए, फेन्सीका कपडाहरू भए, चप्पल भए, सबै चिज पाउँछ यो हाट बजारमा चाहिँ। भाँडाकुँडा यो तल भाँडाकुँडाहरू हेर्नुहोस् पर तल्लो छेउमा भाँडाकुँडाहरू छ, भाँडाकुँडाको पसलहरू छ त्यहाँनिर। यहाँ चाहिँ जुत्ता चप्पल छ यहाँ वरतिरनिर यो लाइनतिर। अघि तपाईँहरूलाई मैले सब्जी बजार देखाएँ, तरकारी बजार देखाएँ। टनाटन बजार लागेको छ। ल हेर्नुहोस्, आउने जाने क्रम चाहिँ टन्नै छ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, भाँडाकुँडाहरूको चाहिँ दोकान रहेछ यहीँ, तामाको, पित्तलको, सिल्भरको। ल हेर्नुहोस्, खडकुँडा, गाग्री, सानो गाग्री, ठुलो गाग्री, ठुलो ठुलो फसी, बाता, थुप्रो चिजहरू रहेछ यहाँ। ल हेर्नुहोस्, यता पनि ल टनाटन कराई, चम्ची, सबै घरलाई चाहिने सामग्री चाहिँ सबै रहेछ यहाँनिर। ल हेर्नुहोस्, कराकुरुक यो लाइनमा चाहिँ भाँडाकुँडा राख्नु रहेछ ऊ पल्लो छेउसम्म। ल हेर्नुहोस्, यहाँदेखि पल्लो छेउसम्म चाहिँ छ रहेछ। ल हेर्नुहोस् भाँडाकुँडा। यहाँ चाहिँ चप्पलै चप्पलको छ। ल हेर्नुहोस्, यो लाइनमा, यो पल्लो छेउ ओल्लो छेउ लाइनमा चाहिँ चप्पलै चप्पलको छ है। चप्पल जुत्ता, चप्पल जुत्ता। यहाँ अलिकति ब्याग पनि रहेछ, यो ओल्लो छेउमा ब्यागहरू पनि रहेछ है। यो सामग्री चाहिँ यही ट्र्याक्टरबाट बोकेर ल्याउनु हुँदो रहेछ, हाम्रो दोकाने साहुजीहरूले चाहिँ यो ट्र्याक्टरबाट लिएर आउनु हुँदो रहेछ। ल फेन्सीको, यो चाहिँ फेन्सीको दोकानहरू। ल हेर्नुहोस्, सबै चिज पाइने चिजहरू फेन्सीको। ल हेर्नुहोस्, फेन्सीको पसल, फेन्सीको पसल। ल हेर्नुहोस्, तर देखिने चाहिँ चतरा अस्पताल हो। यो चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र थियो। अहिले चाहिँ यसलाई हालसालै स्तर उन्नति गरेर यसलाई चाहिँ चतरा अस्पताल बनाएको छ दर्शक। यो तल देखिँदै गरेकोहरू चाहिँ चतरा। लोकल कुखुराहरू हेर्नुहोस् दर्शक पनि, लोकल कुखुरा बार्गेनिङ हुँदैछ, कति के कसो पर्छ भनेर सोध्दैछ है दिदीबहिनीहरूले। ल यहाँ पनि हेर्नुहोस्, पर गाँठो पार्दै हुन्छ है लोकल कुखुरा। दिदी यो कुखुरा चाहिँ कसरी किलोको हिसाबले हो कि कसरी हुन्छ?
यो किलाको हिसाबले नि हुन्छ, हुन्डी मुन्डी पनि बेच।
ए हुन्डी मुन्डी चाहिँ कसरी पर्छ एउटाको?
एउटाको 400, 500, 300 हेरी हेरी।
ए किलो चाहिँ कसरी हो?
किलाको हामी 600ले बेच्छौँ।
ए यो घरपालुवा लोकल कुखुरा हो नि है?
लोकल हो।
ए कहाँबाट ल्याउनु भएको यिनीहरू?
जब्दी हो।
ए यो दिनभरि यहाँ बिक्री भइसक्छ? बिक्री भइसक्छ?
सक्छ।
भर्खरै ल्याएको हामीले।
ए यो गिरिराज कुखुरा त होइन नि है?
होइन, लोकल प्योर एकदम।
लोकल, एकदम प्योर लोकल हो नि है। यो त दिदीले किनेर लाँदै गर्नुभएको हो?
हजुर,
कति लाउनु भयो?
हेरी हेरी छ। यी 500 रुपियाँ गोटा पनि छन्, 400 रुपियाँ गोटा पनि छन्।
ए 1000 लाउनु भयो दुइटालाई?
कति पर्यो अब दुईटाको? यिनीहरूको होइन, यो यिनीहरू यो 400 होइन, यो 400।
ए 400, 900 भयो।
500।
ए के को लागि लानुभएको दिदीले? पाल्नको लागि हो?
पाल्नु
ए बिउ पाल्नको लागि? ए कि पूजा गर्नको लागि हो कि भनेर? ए पाल्नको लागि। ए ल ल ल हस्। बहिनी यो कसरी छ यो? यो प्लेटको 20 रुपियाँ प्लेट। अनि पल्लो चाहिँ यो सबै 20 20 रुपियाँ हो। ए तपाईँ हप्तै पछि राख्नुहुन्छ कि कहिले काहीँ मात्र हो? ए हप्तै पछि राख्नुहुन्छ।
छिटो आउन हौ।
त्यो चाहिँ पर चतरा धामतिरबाट आउने बाटो हो दर्शक पनि। यो चाहिँ यहाँ चाहिँ खसी बाख्राहरू बोकाहरू बिक्री वितरण गर्छ। पर हेर्नुहोस्, रोडको तल्लो छेउ माथिल्लो छेउमा चाहिँ बाख्राहरू पठेक्राहरू बोकाहरू खसीहरू बेच्ने काम गर्नुहुन्छ। यो माथिल्लो भेगमा पनि हेर्नुहोस्, यतापट्टि पनि हेर्नुहोस्, यो रोडको माथिल्लोपट्टि पनि हेर्नुहोस् है। यो चाहिँ पशु बिक्री गर्ने ठाउँ हो दर्शक। पशुमा पनि यो चाहिँ बाख्रा खसी बोका आदि इत्यादि बेच्ने काम गरिन्छ। त्यही माथि पाहाडदेखि आउनुभएको छामा र बहिनीले यहाँ सब्जीहरू बेच्दै हुनुहुन्छ। सब्जी किन बेचमा मानिसहरूको धुइरो लागेको छ हेर्नुहोस् दर्शकवृन्द। यो चाहिँ चतरा बयरबन हाटखोला छेउमा लाग्ने यो बिहिबारे हाट बजार हो दर्शकवृन्द। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पर्यो भने एक लाइक गरिदिनु होला, र नयाँले हेर्दै हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु दर्शकवृन्द। यो चाहिँ पाहाडको लोकल केराहरू हो दर्शकवृन्द। उ त्यो पिँडालु पनि छ, यो लोकल केराहरू हो यिनीहरू चाहिँ। ल हेर्नुहोस्, त्यहाँ चाहिँ यो चौरीको पुच्छर पनि जस्तो छ हेर्नुहोस् त। यो डोको माथि चाहिँ चौरीको पुच्छर पनि छ। ल हेर्नुहोस्, यो मर्चा होइन बहिनी, यो
मर्चा हो, मर्चा।
मर्चा हो, यो जाँड बनाउने मर्चा होइन त यो।
पखाल्नु ला भन्दैछु, व्हाइट कलरको।
सुर्तीको पसलहरू छ दर्शक पनि। माथिल्लो भेगमा चाहिँ सुर्तीहरूले हेर्नुहोस्, यो भेगमा चाहिँ सुर्ती नै सुर्ती छ, ऊ पल्लो छेउसम्म छ सुर्ती। ल हेर्नुहोस् सुर्तीको पसल, किन्ने पनि धुइरो लागेको छ, बेच्ने पनि उत्तिकै धुइरो लागिरहेको छ उहाँ हेर्नुहोस् त है। यो माथि चाहिँ रोड हो दर्शक पनि, ओहोर दोहोर गर्ने धरानतिर जाने, यता चतरातिर रोड हो। यसको माथि हाइवे चाहिँ माथि छ, यो चाहिँ बजारभित्रको रोड हो। यो गाडीहरू हिँडिरहेको छ, टेम्पोहरू हिँडिराखेको बाटो चाहिँ त्यो बजारतिर जाने बाटो हो दर्शक। यो बजारकै छेउमा चाहिँ अहिले चतरा अस्पताल बनेको छ। यो माघको 25 गतेदेखि प्राथमिक स्वास्थ्य केन्द्रबाट अपग्रेड गरेर चाहिँ अस्पताल पनि बनेको रहेछ। तपाईँहरूलाई मैले अघि देखाएँ नि चतरा अस्पताल। यो चाहिँ जुत्ता चप्पल,
फोटो खिच्नु भएको तपाईँले?
जुत्ता चप्पलहरू छ है यहाँ। पर जाँड पानी पनि बेच्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूले। यहाँ चाहिँ जाँडहरू रोटी पारेर तरकारी आदि इत्यादि बेच्ने ठाउँ है दर्शक पनि। यो चाहिँ पाहाडको जस्तै झझल्को देखाएको छ। पुरा जाँड रक्सी बेच्दै हुनुहुन्छ पल्लो छेउमा चाहिँ। पर ल हेर्नुहोस्, र।
के को अब यो प्रेसको हो क्या हो, के को हो, प्रेसको लागि हो, के को हो?
बाजेले गरेको त्यसै अब हाम्रो छोराहरूले चाहिँ गर्दैन।
राई हो म कोही।
के राई?
पाहाड चाहिँ कता हो दाजुको पहिले?
मेरो खोटाङ हो, खोटाङ सुङदेल, सुङदेल
ए खोटाङ कहाँनिर हो? ए माथि सुङदेल, सुङदेलमा कोइङ राईहरू छ।
कोही राई अरे हामी।
ए म पनि उता खोटाङकै हो नि त पहिले, म तल छितापोखरीको हो म चाहिँ।
खोटाङ कहाँ तपाईँको? ए छिटो
दाजु कति भयो यहाँ झरेको?
यहाँ म 9 वर्ष हो
उहाँ सुङदेलले दाजुको?
सुङदेल।
ए सुङदेलले झरेको। ए व्यापार गर्नु थालेको चाहिँ कति भयो दाजु?
मेरो 3-4 वर्ष हुँदैछ यहाँ गरेको चाहिँ।
ए ए ए यो उखुकै व्यापार गर्नुहुन्छ?
उखु हो
बिहानै आउनुभएको उहाँदेखि?
बिहानै हजुर।
ए
उठ्नु भएको दाजुको सबै सकिदिएको मैले।
ए
अब हाम्रो सर्दीलाई पनि उखु यही दिउँ न त हो र।
ए होइन, म त भए खाँदिनँ। हो हो।
अब यो पनि खाएर जाने
ल अब यो तपाईँ चाहिँ धरान बजारतिर पनि डुलाउनुहुन्छ होला है यो उखु?
धरान म डुलाउँदिनँ, मेरो भनेको चतारा, तल कान्छी चोक, उता तलतलैतिर हुन्छ, तलतलै।
हजुर हजुर। ए ए ए ए तालतलातिर पनि हुन्छ?
अनि सोमबार मेरो यता हुन्छ।
ए ए यता ए ए ए ल म त यसरी घुमिरहेको छु कि अब भेट्यो भने यसो बोलचाल गर्नुपर्छ है त दाजु।
भइहाल्छ नि, हामी तपाईँ भनेको सबैले।
म नि यसरी नै घुमिरहेको छु क्या, यस्तो बजार हाट बजारतिर यस्तै यस्तै घुमिरहेको छु। ल दाजुलाई भेट्यो, पहिले हाम्रो खोटाङ रहेछ घर, गाउँले दाजुभाइ हुनुहुँदो रहेछ। दाजुलाई धेरै धेरै धन्यवाद। ल दाजु।
धन्यवाद।
हाम्रो राई मतवालीको पसल चाहिँ यता रहेछ। जाँड रक्सी पाउने ठाउँ चाहिँ योतिर जाँड पनि पाउँदो रहेछ, रक्सी पनि पाउँदो रहेछ। रमाइलो पसल रहेछ दर्शकवृन्द यहाँ। दर्शकवृन्द, बरा क्षेत्रको बयरबन छेउको हाटखोलाको चाहिँ बिहिबारे हाट बजारको भिडियो तपाईँहरूलाई आजलाई यति नै। अर्को भिडियोमा भेटौँला। आजलाई बाबाई।